नमस्कार, जानकी समाचारमा स्वागत छ। समाचार सुरु गरौँ हेडलाइन्सबाट। फेल भएकालाई यातायात कार्यालय जनकपुरले पास देखाएर लाइसेन्स बाँडिएको खुलासा। धनुषामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान। संसदबाट पारित विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले अरघेलो खडा गरिएको आरोप। सरकारले विश्व बैंकबाट 35 अर्ब रुपैयाँ सहुलियत ऋण लिने गरे निर्णय। र कमला ढल्केबर पथलैया सडक 4 लेनमा विस्तारका लागि प्रतिक्रिया अघि बढाइँदै।
Real freshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको एनर्जी।
अब समाचार विस्तारमा। हेभी सवारी साधन चालकको परीक्षाका यातायात व्यवस्था कार्यालय वीरगञ्जमा फेल भएका 62 जनालाई यातायात व्यवस्था कार्यालय जनकपुरले मध्यरातमा पास देखाएर लाइसेन्स बाँडिएको खुलासा भएको छ। यातायात व्यवस्था कार्यालय वीरगञ्जमा जी समूह अर्थात् जेबी सवारीको हेभी सवारीको चालक अनुमति पत्रका लागि फारम भरेर प्रयोगात्मक ट्रायल परीक्षामा फेल भएका 62 जनालाई जनकपुरबाट मध्यराती पास देखाएको हो। यातायात व्यवस्था कार्यालय जनकपुरबाट 3 वर्ष अघि निलम्बन भएका कर्मचारीको युजर खाता प्रयोग गरेर अवैध तरिकाले लाइसेन्सका लागि पास देखाइएको छ। सामान्य इन्टरनेटबाट सञ्चालन नहुने यातायात सर्भरका EDLV virus सफ्टवेयरमा मध्यराती रिजल्ट अपडेट गरिएको मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। वीरगञ्जमा फेल भएकालाई रातिको समयमा जनकपुर कार्यालयबाट सर्भरमा सवारी चालकको लाइसेन्स परीक्षामा उत्तीर्ण गराई लाइसेन्स दिएको छ। अवैध तरिकाले वितरण गरिएको लाइसेन्सबारे यातायात व्यवस्था कार्यालय जनकपुरले यातायात व्यवस्था विभाग र मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई जानकारी गराएको छ। वीरगञ्ज कार्यालयले प्रयोगात्मक परीक्षामा पास गरेका परीक्षार्थीको सूची तयारी गरिएको थियो। पास भएकाको नाम सूचीबाट लाइसेन्सका लागि राजस्व बुझ्ने क्रममा अवैध रूपले फेल भएकाहरूलाई सर्भरमा पास गराएको पाइएको यातायात व्यवस्था कार्यालय वीरगञ्जका प्रमुख सुशील शाहले बताए। लाइसेन्सको राजस्व बुझाउने क्रममा कार्यालयले तयार गरेको सूचीमा फेल तर सर्भर EDLV RS pass भएको देखेपछि शङ्का लागेर क्रस चेक गर्दा जनकपुरबाट रातिको समयमा सर्भरमा रिजल्ट अपडेट गरेको पाइएको थियो। त्यसपछि भने 62 जनाकै लाइसेन्स रद्द गरिएको यातायात व्यवस्था कार्यालय वीरगञ्जका प्रमुख शाहले बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव दीपक कुमार दासका अनुसार रातिको समयमा अवैध रूपले वितरण गरिएको लाइसेन्सबारे खोजबिन भइरहेको छ। मन्त्रालय र यातायात व्यवस्था कार्यालय तथा विभागबाट अनुसन्धान सम्भव नरहेकाले प्रमाणसहित प्रहरलाई जानकारी गराउने तयारी भइरहेको उनले बताए। धनुषामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 पोर्ताहा स्थित चारनाथ खोलामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान भएको सोमबार राति 11:40 बजेको समयमा गणेशमान चारनाथ नगरपालिकाका पोर्ताहा प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक रामनाथ यादव नेतृत्वको गस्ती टोली बन्दुकधारी समूहलाई रोक्न खोज्दा दोहोरो गोली हानाहान भएको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। चारनाथ खोलामा बन्दुकधारी समूहलाई प्रहरीले रोक्न खोज्दा समूहबाट फायर गरेपछि जवाफी कारवाहीमा प्रहरीले 2 राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीको जवाफी कारवाहीमा बन्दुकधारी समूहका एकजनालाई बायाँ खुट्टामा गोली लागि घाइते अवस्थामा पक्राउ गरेको हो। अन्य समूहका व्यक्तिहरू भने फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीको गोली लागि पक्राउ पर्नेमा गणेशमान चारनाथ नगरपालिका 5 बस्ने 30 वर्षीय गणेश बहादुर बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीको गोली लागि घाइते अवस्थामा पक्राउ परेका बुढाथोकीलाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको र अवस्था सामान्य रहेको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले जानकारी दिए। पक्राउ परेको व्यक्तिको साथबाट एक थान भरुवा बन्दुक समेत बरामद गरी थप अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिए।
लोकतान्त्रिक मधेसी फ्रन्टले कार्यालयद्वारा प्रस्तुत र व्यवस्थाद्वारा दुई दुई पटक पारित नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले अर्घेलो खडा गरिरहेको आरोप लगाइएको छ। संविधानको संरक्षण गर्ने शपथ लिएका राष्ट्रपतिबाट नै संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गम्भीर, आपत्तिजनक र पूर्णतः अस्वीकार्य रहेको फ्रन्टको जिकिर छ। सोमबार जनकपुर धाममा तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहको अध्यक्षतामा बसेको फ्रन्टको बैठकले यस विरुद्ध विभिन्न विरोधका कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। फ्रन्टले राष्ट्रपतिको यस्तो असंवैधानिक कार्यविरुद्ध 2079 असोज 3 गते काला दिन समेतको स्मरण गर्दै जनकपुर धाममा दिउँसो 3 बजे जनकचोकमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। कार्यालय पालिकाद्वारा प्रस्तुत र व्यवस्थापिकाद्वारा दुई दुई पटक पारित नेपाल नागरिकता ऐन संशोधन विधेयकको प्रमाणीकरणमा अर्घेलो खडा गर्ने जस्तो गतिविधि संविधान विपरीत र व्यवस्थापिका तथा कार्यपालिकाको कार्यमा अनुचित हस्तक्षेप गर्ने काम भएको फ्रन्टले ठहर गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्रहरूको अध्ययन गरी सम्भावना अनुसार आपसी सहमति संयुक्त उम्मेदवारहरू प्रस्तुत गर्ने फ्रन्टले निर्णय गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको नागरिकता सम्बन्धी विधेयकले यथाशीघ्र निकासा पाउनुपर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। उक्त विधेयकका सम्बन्धमा पूर्व राष्ट्रपति यादवले भने संविधानको अधिकार र परिधिभित्र रही राष्ट्रपतिबाट नागरिकता विधेयकलाई स्वीकार गरी यथाशीघ्र निकासा दिनु नै उत्तम हुन्छ। यसरी नै यस विषयले निकासा पाउँछ भन्नेमा म विश्वस्त छु। नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि अहिले राष्ट्रपति समक्ष पुगेको छ। प्रतिनिधि सभाको गत साउन 6 गतेको बैठकबाट पारित गरी सभामुखबाट प्रमाणित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता सम्बन्धी विधेयक गत साउन 29 गते 8 बुँदे सन्देशसहित राष्ट्रपति कार्यालयबाट अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पूर्ण विचार गरियोस् भनी सदनमा फिर्ता पठाइएको थियो। संसदमा संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता गरेको हुनाले कानुनको तत्काल आवश्यक रहेको बारेमा कुनै प्रकारको सन्देह र दुविधा रहेको छैन भन्ने लगायतका विषयवस्तु उल्लेख छ। सन्देशसहित फिर्ता आएको विधेयकलाई सरकार र सदनले सम्भाविक रूपमा लिई प्रतिनिधि सभा, राष्ट्रिय सभा र विधायन समितिमा आवश्यक छलफलपछि पूर्ण पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको हो। संविधान संरक्षणका हैसियतले राष्ट्रपतिले विधेयकका सम्बन्धमा उठेको विभिन्न प्रश्नका बारेमा समाजमा विभिन्न क्षेत्रका विज्ञ, विशेषज्ञ राय परामर्श लिएकी थिइन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर यादव भन्छन्, राष्ट्रपति, सरकार, संसद र राजनीतिक दल संविधानले दिएको अधिकार र परिधिभन्दा बाहिर नजाओ, संविधानलाई सहज रूपमा सुचारू हुने काम गरौँ। जनताको ठूलो सङ्घर्ष र बलिदानको उपलब्धिका रूपमा प्राप्त संविधानको कार्यान्वयनलाई सहज रूपमा सुचारू बनाएर खाँदिलो तुल्याउने लैजानुपर्नेमा बताए। कुनै विषयमा अलमल भएमा विशेषज्ञ, विषयविज्ञ, संविधान र कानुनविद गरिएको परामर्शका आधारमा अघि बढ्न सकिने आफ्नो अनुभव सुनाए। धनुषामा एक महिलाको शव फेला परेको छ। जिल्लाको शहीदनगर नगरपालिका 3 पुलचोकमा एक महिलाको शव फेला परेको हो। मंगलबार बिहान पुलचोक स्थित नहर नजिक रहेको झाडीमा अन्दाजी 25 वर्षीय महिलाको शव फेला परेको इलाका प्रहरी कार्यालय यदुकाहाका प्रहरी निरीक्षक हरिविष्णु ढकालले जानकारी दिए। परिचय खुल्न नसके पनि हरियो साडी लगाएकी र मधेसी मूलको महिला हुन सक्ने अनुमान गरेको उनले बताए। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक ढकालले बताए। पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1300 PCR परीक्षणमा 87 जना र 3759 एन्टिजेन परीक्षणमा 116 जना गरी 203 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 126 जना संक्रमण मुक्त भएका छन् भने मृत्यु 0 छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2232 रहेको छ। सरकारले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिने भएको छ। गत आइतबार बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले सरोकारवाला निकायलाई जिम्मेवारी तोक्दै बजार अनुगमन प्रभावकारी बनाउने निर्णय गरेको हो। यस्तो समितिको संयोजक मुख्य सचिव रहने प्रावधान छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता महादेव पन्तका अनुसार बैठकले चाडपर्वमा अत्यावश्यक उपभोग्य वस्तुको व्यवस्थापनका लागि आवश्यकताका आधारमा सुपथ मूल्यमा पसल सञ्चालन गर्ने व्यवस्था मिलाउने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको छ। बैठकले चाडपर्व लक्षित बजार अनुगमनको दायरा र संलग्नता बढाउन आवश्यक जनशक्तिको विवरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई उपलब्ध गराउने र यस्तो व्यवस्थापन सङ्घीय मन्त्रालयले मिलाउने निर्णय समेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रभावकारी बजार अनुगमनका लागि सूचना सङ्कलन प्राविधिको प्रयोग र जोखिममा आधारित बनाउने बारे मापदण्ड बनाउने जिम्मेवारी समेत पाएको छ। बाराको आधाभार जङ्गल क्षेत्र तथा पथलैयादेखि पासाहासम्मको सडक किनारमा 3-4 जना अधवैसे महिला दैनिक देखिन्छन्। घाँस दाउराका लागि जङ्गल आएका जस्ता लाग्ने उनीहरूले राजमार्गमा गुड्ने ट्रक तथा मोटरसाइकल चालकलाई रोक्छन्। केही बेर चालक र महिलाबीच कुराकानी हुन्छ, कोही छुट्टिन्छन् त कोही सँगै जङ्गलभित्र जान्छन्। बिहान 10 बजेदेखि साँझ 4-5 बजेसम्म सडकमा सवारी रोक्ने र चालक जङ्गल पस्ने क्रम चलिरहन्छ। प्रहरीका अनुसार उनीहरू यसरी यौनजन्य क्रियाकलापमा संलग्न हुने गरेका छन्। जङ्गलमा घाँस दाउरा खोज्ने बहानामा ट्रक तथा मोटरसाइकल चालकसँग पैसा लिएर यौनजन्य क्रियाकलाप हुने गरेको पाइएको छ। प्रहरीले हालै यौन क्रियाकलापमा संलग्न रहेको आरोपमा 5 जना महिलालाई नियन्त्रणमा लिएको छ। उनीहरू भारतीय नागरिक हुन्। सीमावर्ती भारतीय राज्य बिहारका विभिन्न जिल्लाबाट आउने महिलाले धेरै वर्षदेखि यस्तो गतिविधि गर्दै आएको दावी प्रहरीको छ। कतिपय महिलाले रक्सौलबाट भन्सार छरेर कपडा ल्याई हेटौडामा छोड्ने र फर्कँदा राजमार्ग क्षेत्रमा बस्ने गरेको पनि पाइएको प्रहरीले जनाएको छ। न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूको आन्दोलनमा मंगलबार पनि प्रहरीले हस्तक्षेप गरेको छ। चर्को ब्याज लिएर साहुले घर खेतसम्म हड्पेपछि न्याय खोज्दै नवलपरासी सहित धेरै जिल्लाका पीडित सर्वसाधारण काठमाडौँ आएर प्रदर्शन गरिरहेका छन्। मंगलबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको छ। सोमबार पनि प्रहरीले मिटर ब्याज पीडित सर्वसाधारणको आन्दोलनमा हस्तक्षेप गरेको थियो। वीरगञ्ज महानगरपालिकाले संस्थागत विद्यालयको वर्गीकरण गरेर शुल्क निर्धारण गर्ने भएको छ। 52वटा संस्थागत विद्यालयको वास्तविक अवस्था बुझेर वर्गीकरण तथा शुल्क निर्धारण गर्न लागेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाका अनुसार वीरगञ्जमा 102वटा संस्थागत विद्यालय छन्। बाँकी विद्यालयले स्वयं मूल्याङ्कन फारम भरेर आवेदन नै नदिएकोले अरू विद्यालयको वर्गीकरण हुने छैन। महानगरले संस्थागत विद्यालय वर्गीकरण तथा शुल्क सिफारिस समिति बनाएको छ। नगर प्रमुख संयोजक रहेको समितिमा प्रमुख प्रशासकीय अधिकृत, शैक्षिक प्रशासन महाशाखा प्रमुख, शिक्षक अभिभावक समिति, शिक्षाविद लगायत सदस्य छन्। उचित वर्गीकरण र वैज्ञानिक ढङ्गबाट शुल्क निर्धारण गर्न संस्थागत विद्यालयको संस्थागत निरीक्षण गर्नुको साथै आवश्यक तथ्याङ्क सङ्कलन गरिरहेको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिए। अब समाचारमा व्यावसायिक विश्राम।
क्रन्चको पञ्च।
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त?
बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप रेडमी नोट 11 सर्ट उपहार, साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। सरकारले विश्व बैंकबाट 35 अर्ब रुपैयाँ 275 मिलियन डलर सहुलियत ऋण लिने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले निर्णय गरेको सरकार प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। कार्कीका अनुसार यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि यो ऋण सहायता स्वीकृत गरिएको हो। महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणका लागि एसियाली बैंकबाट प्राप्त हुने 12 मिलियन डलर अनुदान लिन वार्ता टोली गठन गर्ने निर्णय समेत भएको कार्कीले जानकारी दिए। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूलाई बोलाउने भएको छ। समितिको मंगलबार बसेको बैठकले भोलि बुधबार भ्याएसम्म आरोपितलाई बोलाउने निर्णय गरेको हो। समितिका सदस्य काङ्ग्रेस सांसद मिन विश्वकर्माका अनुसार कसलाई बोलाउने भन्ने नाम तय भइसकेको छैन। आफूमाथि लागेको अभियोगबारे बयान दिने क्रममा जबराले सर्वोच्चका बहावल र पूर्व न्यायाधीश बार एसोसिएसनका पूर्व पदाधिकारी वरिष्ठ अधिवक्ताहरूलाई आरोपित गरेका थिए। दुई भारतीय नागरिकलाई लागु औषध मुद्दामा फसाएको आरोप लागेको पश्चिम नवलपरासीको पल्हिनन्दन गाउँपालिकाका अध्यक्ष बैजूप्रसाद गुप्ता विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर उनी पक्राउ पर्नुको साटो मुद्दा कमजोर बनाउने प्रयास गरेको थुनामा रहेको भारतीय नागरिकको परिवारले गुनासो गरेका छन्। 22 असारमा जिल्ला प्रहरी कार्यालय पूर्व पश्चिम नवलपरासीबाट खटेको प्रहरीले रामग्रामको पिपरियाबाट भारतीय नगद विरुद्ध 40 वर्षीय रामा गुप्ता र उनका सहयोगी जितेन्द्र पासवानलाई लागु औषध कारोबार गरेको आरोपमा पक्राउ गरेको थियो। नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुले पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओली र माओवादी अध्यक्ष प्रचण्डलाई चान्सुले नयाँ बानेश्वर स्थित संसद भवनमा छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। 4 दिने भ्रमणका लागि सोमबार नेपाल आएका चान्सुले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई सोही दिने भेटेका थिए। मंगलबार बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश तिलिमसिनालाई भेटेपछि पूर्व प्रधानमन्त्रीद्वयलाई भेटेका हुन्। सभामुख सापकोटाका निमन्त्रणामा नेपाल आएका चान्सुको टोलीले आज अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यसूची रहेको छ। नेपाल सरकारले विपदा परेको पाकिस्तानलाई राहत स्वरूप 22 टनभन्दा बढी अत्यावश्यक मानवीय सहायता सामग्री पठाएको छ। पाकिस्तानमा हालैको बाढी पहिरोजन्य घटनाको पीडितलाई राहत स्वरूप सहायता सामग्री उपलब्ध गराइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त सहायता सामग्री राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सको YWBA 330 जहाज मार्फत पाकिस्तानको कराची सहर पठाएको हो। विपत्तिमा परेको पाकिस्तान सरकार र जनताको सहयोग स्वरूप 22 टनभन्दा बढी राहत सामग्री पठाएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिइन्। राहत सामग्री कराची पठाउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले अत्यावश्यक औषधि तथा राहत सामग्री पठाएको बताइन्। यो सहायता सामग्री नेपाल सरकारले एकैपटक उपलब्ध गराएको हालसम्मकै ठूलो राहत भएको प्रवक्ता लम्सालको भनाइ छ। संघीय शिक्षा ऐनको विधेयक मन्त्रिपरिषदको विधायन समितिमा छलफल भइरहेको छ। अबको केही दिनभित्रमा छलफल गरेर पूर्ण मन्त्रिपरिषद पेश गरिनेछ। मन्त्रिपरिषदले पास गरेमा विधेयक संसदमा पेश गरिनेछ। ऐन ल्याउने तयारी अन्तिम चरणमा पुगिरहेका बेला शिक्षासँग सम्बद्ध सरोकारवाला निकायले भने विरोध गर्न थालेका छन्। नेपाल शिक्षक महासंघ, नेपाल राहत शिक्षक केन्द्रीय समिति लगायतका सरोकारवाला निकायले विरोध जनाएका हुन्। आफूहरूसँग छलफल तथा परामर्श नै नगरी ऐन ल्याउन लागेको भन्दै त्यसको विरुद्धमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। महासंघले विज्ञप्ति जारी गर्दै ऐनको मस्यौदालाई महासंघसँग छलफल गरी बढाउनु पर्ने तर त्यस्तो नगरेर एकतर्फी रूपमा अगाडि बढेको जनाएको छ। मन्त्रालयले ऐन ल्याउँदा छमछाम तथा षड्यन्त्र गरेको भन्दै आन्दोलनको चेतावनी दिएको छ। महासंघ शिक्षा मन्त्रालयले 9 फागुन 2078मा 51 बुँदे सहमति गरेको थियो। उक्त सहमति लागू हुन यसका अधिकांश बुँदाहरू नयाँ बन्ने ऐनमा समावेश हुनु अनिवार्य रहेको महासंघले जनाएको छ। अध्यक्षद्वयलाई समेत बोलाइएको छ। अध्यक्ष खेमराज अधिकारीले ऐन ल्याउँदा मन्त्रालयले आफूहरूसँग छलफल नै नगरेको बताए। कुनै पनि सरोकारवाला निकायसँग छलफल नै नगरी एकलौटी ढङ्गबाट ऐन ल्याउन लागि भन्दै त्यसका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिए। सरकारले पूर्व पश्चिम राजमार्ग कमला ढल्केवर पतलैया सडक 4 लेनमा विस्तारका लागि यो वर्ष प्रक्रिया अघि बढाउने भएको छ। विश्व बैंक र नेपाल सरकारको संयुक्त लगानीमा Strategic Road Connectivity and Trade Project अन्तर्गत सडक विस्तार अघि बढाउन लागि सडक विभागले जनाएको छ। यो सडक 4 लेनमा विस्तार गर्न लागि भए पनि सहरी क्षेत्रमा दायाँ बायाँ दुवैतर्फ सर्भिस लेन थप एक एक लेनमा निर्माण गरिने र विभिन्न स्थानमा सवारी साधनका लागि अन्डरपास तथा ओभरपास निर्माण तथा जनावरका लागि सडक पास गर्न संरचना बनाइने विभागका महानिर्देशक अर्जुनजङ थापाले बताए। उनले भने झन्डै 8 ठाउँमा जनावरका लागि पास बनाइने गरी डिजाइन भइरहेको छ। वातावरणीय अध्ययन तथा सर्वेक्षण काम सम्पन्न भएर सडक तथा पुलहरू डिजाइन भइरहेको छ। जम्मा 130 किमी लम्बाइको सडकमा झन्डै 76 पुल निर्माण हुने भएको छ। बागमती, बकैया र कमला खोलामा गरी 3 स्थानमा सिग्नेचर पुल निर्माण गरिने भएको छ। डिजाइनमा नै सवारी साधन 100 किलोमिटर प्रति घण्टाका दरले गुड्ने गरी र कतिपय स्थानमा 75 किलोमिटर गुड्न सक्नेछ। सडक विस्तारका लागि जग्गा अधिग्रहण गर्नु नपर्ने भए पनि कतिपय स्थानमा भइरहेका संरचना हटाउनु पर्ने हुन सक्ने महानिर्देशक थापाले बताए। अन्त्यमा समाचार पुनः एकपटक। फेल भएकालाई यातायात कार्यालय जनकपुरले पास देखाएर लाइसेन्स बाँडिएको खुलासा। धनुषामा बन्दुकधारी समूह र प्रहरीबीच दोहोरो गोली हानाहान। संसदबाट पारित विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले अड्खेलो खडा गरिरहेको आरोप। सरकारले विश्व बैंकबाट 35 अर्ब रुपैयाँ सहुलियत ऋण लिने गरेको निर्णय। र कमला ढल्केवरमा पथलैया सडक 4 लेनमा विस्तारका लागि प्रक्रिया अघि बढाइँदै। हस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।